राजनीतिक विश्लेषक राजन दाहाल सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब अहिले जसरी कांग्रेसमा दुईवटा सभापति देखिरहेको छन् नि, त्यो घटनाक्रमलाई कति सामान्य रूपमा लिनुभएको छ तपाईँले?
अहिले जुन पूर्णबहादुर दाईले एउटा चाहिँ विज्ञप्ति निकालेको भन्ने विषयमा तपाईँले भन्नु खोज्नुभयो होला। यो के छ भने अहिले अब कांग्रेसको विवाद चाहिँ निर्वाचन आयोगबाट सर्वोच्च अदालत पुगेको छ होइन। त्यहाँबाट चाहिँ कांग्रेसको जुन यो अस्तिको अधिवेशन भयो, विशेष अधिवेशन, विदेश अधिवेशनको लागि मान्यता नदिने भन्ने एउटा पक्ष, दिनुपर्छ भन्ने एउटा पक्ष भएकोमा निर्वाचन आयोगले विशेष अधिवेशनबाट निर्वाचित गगन थापा समूहलाई चाहिँ मान्यता दिइसकेको अवस्थामा त्यसमा चित्त नबुझेर अर्को पक्ष चाहिँ सर्वोच्च अदालत गएको छ।
विशेष
अब सर्वोच्च अदालतले चाहिँ त्यसलाई अन्तरिम आदेश दिएर रोक्ने काम गरेन। रोक्ने काम गरेन भनेपछि त्यो चाहिँ अब विशेष अधिवेशनबाट निर्वाचित व्यक्ति नै अहिलेको लागि यो 15औं अधिवेशन नभएसम्मलाई सभापति हुनुहुन्छ। अब अदालतले फैसला कहिले गर्छ भन्ने त आफ्नो ठाउँमा होला। अब त्यो कांग्रेस चाहिँ कानुनको शासन, संवैधानिक सर्वोच्चता मान्ने पार्टी भएको हुनाले यसमा चाहिँ अर्को पक्षले त्यो विज्ञप्ति निकाल्ने भन्ने कुरा चाहिँ अब कानुनको विपरीत हुन्छ हेर्नुहोस् होइन। त्यस कारणले त्यो फेरि त्यसपछि चाहिँ मैले सुनेअनुसार चाहिँ अब आधिकारिक सभापति गगन थापाले चाहिँ अब यो चाहिँ पुनः यस्तो नगर्नु होला है भनेर चाहिँ ट्विट लेखेको मैले देखेँ। त्यसपछि त अब साम्य छ, मलाई लाग्छ त्यो विवाद अगाडि नबढ्ला।
अब कांग्रेसकै शीर्ष नेताहरू भटाभट पक्राउ परिरहेको छन् होइन, त्यो उजुरी अदालतबाट नभएर गृह मन्त्रालयबाट भइरहेको छ, त्यसको लागि कांग्रेसले कुनै आवाजै निकालेको छैन, त्यो के स्वीकार गरेको हो?
होइन, यस्तो हो कि यो चाहिँ कस्तो हो भने अब सम्पत्ति शुद्धिकरणमा, भ्रष्टाचार मुद्दामा अब अनुसन्धान गर्नलाई वा अस्तिको चाहिँ जाँचबुझ आयोगले दिएको प्रतिवेदन जुन छ त्यो बमोजिम चाहिँ त्यसमा चाहिँ अब विज्ञहरूबाट चाहिँ तपाईँको अध्ययन भएर मुद्दा चलाउनु पर्ने, विज्ञहरूको अध्ययन बिना नै अब अहिले नेपाल सरकारले अब दुईजनालाई भनौँ न, तत्कालीन प्रधानमन्त्री र तत्कालीन गृहमन्त्रीलाई अनुसन्धानमा ल्याएको अवस्था विद्यमान छ। त्यसमाथि फेरि सम्पत्ति शुद्धिकरणमा दीपक खड्का तत्कालीन ऊर्जा मन्त्री हो अरे होइन, उहाँलाई ल्याएको अवस्था विद्यमान छ। यो ल्याउन नसक्ने भन्ने हुँदैन कि दुईटा शक्ति चाहिँ ठुलो हुँदो रहेछ। हेर्नुहोस्, एउटा जनशक्ति भनेको चाहिँ अहिलेको जनशक्ति चाहिँ बाहिरबाट चाहिँ झन्डै दुई तिहाईमा यो रासोपा आएको अवस्था विद्यमान छ। अब झन्डै दुई तिहाईको सरकार छ, यसले केही गर्न नसक्ने भन्ने कुरा चाहिँ हुँदैन। यसले जो काम गरिरहेको छ अलि हतारमा गर्यो कि भन्ने मात्रै एउटा चाहिँ आम बुद्धिजीवीमा चाहिँ परेको अवस्था विद्यमान छ। अनुसन्धानै गर्न नपाउने, चाहिँ अपराधीलाई चाहिँ सजाय दिलाउनलाई प्रयासै गर्न नपाउने भन्ने कुरा होइन। सजाय दिन नदिने त फेरि अदालतको कुरा हो होइन, तर अनुसन्धानै गर्न नपाउने भन्ने कुरा चाहिँ हुँदैन जस्तो मलाई लाग्छ।
अब त्यो भागिहाल्ने तरिकाका यी जो अहिले पक्राउ परेका छन् छैनन् होइन, त्यो हतार नगरेको या गर्नुपर्ने अवस्था, यो दुईटालाई कसरी हेर्नु भएको छ?
यस्तो हो कि यस्तो छ कि अब मैले अघि नै तपाईँलाई भने अलि यसलाई यो जेनजी आयोगको त्यो जुन अस्तिको चाहिँ अनुसन्धान जुन गौरीबहादुर कार्कीको आयोगको ले गरेको अनुसन्धान प्रतिवेदनलाई फेरि विज्ञद्वारा चाहिँ तपाईँको त्यसलाई अध्ययन गर्न लगाएर ABCD कसरी चाहिँ अब त्यसलाई चाहिँ तपाईँको मुद्दामा प्रयोग गर्ने अथवा अनुसन्धानलाई चाहिँ अगाडि बढाउने भनेर चाहिँ अध्ययन गरेर गरेको भए अझ राम्रो हुन्थ्यो। तर एउटा कुरा के छ भने अब गत भदौ 23-24 को चाहिँ जेनजी आन्दोलनबाट गठन भएको आयो र अहिले चाहिँ अस्ति भर्खर फागुन 21 गते भएको निर्वाचनबाट आएको जनप्रतिनिधिमा जुन चाहिँ एउटा के भनौँ ऊर्जा छ, जुन चाहिँ एउटा काम गर्ने जुन शैली छ, त्यो शैलीमा अलि हतार भयो। शैली हुनु ठिक छ, नयाँ युवकहरू आउनु भएको छ, एकदम चाहिँ तपाईँको 50 भन्दा मुनिका धेरै हुनुहुन्छ अथवा 40 भन्दा मुनिकै धेरै हुनुहुन्छ मन्त्रीहरूमा। यसमा चाहिँ उहाँहरूको जुन काम गर्ने सक्रियता, उहाँहरूको चाहिँ जुन एकदम इमोसनल, त्यो सबै कुरालाई त अब नेपाली जनताले स्वागत नै गर्छन्। तर के छ भने पदमा बसेपछि मान्छे आक्रोश हुनुभन्दा त्यसलाई संयम तरिकाले अगाडि बढेको भए अझ राम्रो हुन्थ्यो भन्ने चाहिँ मलाई चाहिँ लाग्छ।
एमालेको जो सडक प्रदर्शन छ, केपी शर्मा ओलीमाथि अन्यायपूर्ण प्रतिशोधपूर्ण छ भन्ने तरिकाले जो सडकमा उत्रिरहेको छ, लगातार आज तेस्रो दिन भयो होइन, अब अर्थतन्त्र डामाडोल हुने अवस्थामा पुगिरहेको छ। यो घटनालाई चाहिँ के कसरी हेर्नुहुन्छ?
यो चाहिँ यस्तो हो कि अब एउटा पार्टीको अध्यक्षलाई समातेर अनुसन्धान गरेको छ, तत्कालीन प्रधानमन्त्री पनि हुनुहुन्थ्यो। यसमा दुईटा कुरा छ हेर्नुहोस्। एउटा कार्यकर्ताहरूले विरोध गर्नु त्यो कार्यकर्ताको आफ्नो धर्म होला होइन, त्यो कार्यकर्ताले चाहिँ विरोधको लागि विरोध गर्नु अथवा नारा जुलुस गर्नु एउटा धर्म होला। एउटा कुरा चाहिँ के छ भने अहिलेको सरकारले गरेको चाहिँ कानुनभन्दा माथि कोही पनि छैन। अहिलेको सरकारले दण्ड दिएको होइन, अनुसन्धान गरेको। अनुसन्धान के को लागि? मान्छेलाई थुनामा राखेर अनुसन्धान गरेको छ। अब यो चाहिँ उहाँहरू भागेर जाने अवस्था विद्यमान होइन हो भन्ने कुरा त अब सरकारलाई थाहा होला, म भन्न सक्दिनँ। तर प्रधानमन्त्री भइसकेको मान्छे, गृहमन्त्री भइसकेको मान्छे भागेर जाने अवस्था विद्यमान थिएन। अनुसन्धान गरेर मुद्दा अदालतमा पेश गरिदिएको भए अदालतमै हाजिर हुन जानुहुन्थ्यो उहाँहरू, नगए अदालतले एकतर्फी रूपमा फैसला गर्थ्यो, अब जे फैसला गर्थ्यो, एउटा बाटो त्यो पनि थियो छन चाहिँ। तर के छ भने जेनजी आन्दोलनमा धेरै मान्छे मरे, 23 गते धेरै मरे, 24 गते मरे। 23 गतेको अनुसन्धान सुरु भयो, 24 गतेको चाहिँ फेरि किन भएन भन्ने आवाजहरू पनि उठिरहेछ। मैले पनि सडकको आवाजहरू हेर्छु। एमाले जुलुस लगाउनु, विरोध गर्नु त्यो उसको चाहिँ पार्टीको धर्म हो, स्वाभाविक प्रक्रिया हो, त्यसलाई पनि अन्यथा भन्न सकिँदैन। तर सार्वजनिक सम्पत्ति, व्यक्तिलाई चाहिँ तपाईँको आवागमनमा अवरोध गर्ने, प्रहरी प्रशासनलाई चाहिँ तपाईँको थ्रेट गर्ने काम चाहिँ लोकतन्त्रभित्र चाहिँ पर्दैन। अब नारा जुलुस लगाउने, विरोध गर्ने, थुन्न पाइँदैन भन्ने यो त अब अहिले लोकतन्त्रमा सबभन्दा सजिलो विरोध गर्ने चाहिँ एउटा चाहिँ शैली नारा जुलुस लिने, सडकमा हिँड्ने भन्ने चाहिँ छ। यो चाहिँ पाइन्छ पनि, तर त्यो पाइने नाउँमा कतिसम्म को चाहिँ तपाईँको सरकारको कामलाई विरोध गर्ने, कतिसम्मलाई नगर्ने भन्ने कुरा त सम्बन्धित पार्टीले आफ्ना कार्यकर्तालाई सम्झाउनु पर्ने, त्यसलाई चाहिँ नि लोकतन्त्रमा यतिसम्म गर्नुहुन्छ, यतिसम्म गर्नु हुँदैन भनेर चाहिँ उनीहरूले कन्ट्रोल गर्नुपर्ने, कन्ट्रोल गरिरहेको अवस्था विद्यमान छैन भन्ने मलाई लाग्छ।
अब जस्तो 23 गतेकै 24 गतेमा एकछिनपछि आउँला, 23 गतेकै कुरामा पनि प्रहरी सङ्गठनलाई चाहिँ विशेष होइन त्यो छानबिन गरे पश्चात कारबाही भन्ने छ।
यस्तो अब प्रहरी भनेको प्रहरी सेवा अन्तर्गत चाहिँ उनीहरू नियुक्ति हुन्छन् होइन। आर्मीमा शाही नेपाली सेना अन्तर्गतको चाहिँ कानुनद्वारा छुट्टै उनीहरूको नियुक्ति हुन्छ हगि। अब हामी पब्लिकहरू भने पब्लिकै भइहाल्यो होइन, नेपालमा जन्मको आधारबाट हामी पब्लिक भयौँ। अब सरकारमा जानेहरू चाहिँ अब निर्वाचित भएर चाहिँ गए। एउटा कुरा के छ भने अब प्रहरी र निजामती कर्मचारी जो सचिवहरू हुनुहुन्थ्यो होइन, तत्कालीन सिडिओ हुनुहुन्थ्यो, उहाँहरू निजामती हुनुहुन्छ। अब उहाँहरूको हकमा चाहिँ अध्ययन गरेर अनि त्यसपछि चाहिँ अगाडि बढ्ने भनेर जुन भन्यो, त्यो चाहिँ एउटा के भने यो निर्वाचित सरकार आफै त केही गर्न सक्दैन। त्यसको ह्यान्ड भने के हो भन्दाखेरि प्रहरी प्रशासन निजामती कर्मचारी होइन। अब निजामती कर्मचारीलाई हात लिएर अथवा प्रहरी प्रशासनलाई नै हात लिएर अहिलेको निर्वाचित सरकारले काम गर्ने हो क्यारे। अब प्रहरी प्रशासन सेना अनि निजामती कर्मचारीलाई रुष्ट गरायो भने उसले गरेको निर्णय कसले तामिल गरिदिने, कसले चाहिँ कार्यान्वयन गरिदिने। त्यस कारणले पनि होला चाहिँ तपाईँको यो अरूहरूको हकमा चाहिँ तत्काल त्यो जेनजी आयोगको चाहिँ निर्णयलाई अथवा गौरीबहादुर कार्कीको चाहिँ प्रतिवेदनलाई सूक्ष्म मूल्याङ्कन गरेर अगाडि बढ्ने भनेर भनेको होला भन्ने मलाई लाग्छ।
अब गौरीबहादुर कार्कीको पनि तपाईँले नाम लिइराख्नुभयो होइन, उहाँलाई चाहिँ सेनाले ब्यारेकमा सुरक्षाको लागि ब्यारेकमा जानु हिँड्नु पर्यो भन्ने सम्मको अवस्था आइपुगेछ, गलत भयो भन्ने भान भइसक्यो।
होइन, गलत र सही भन्ने कुरा त अब त्यो उहाँलाई त्यस्तो लागेको छैन होला होइन, मलाई पनि त्यस्तो लाग्दैन। एउटा कुरा के छ भने सुरक्षा जसले तपाईँको डिसिजन गर्यो, अब आयोगको प्रतिवेदन दियो अथवा आयोगमा रहेर अध्यक्षमा भएर बस्यो, त्यसको लागि सुरक्षा माग्नु नराम्रो विषय चाहिँ होइन। किनभने अहिले हामी कहाँ लोकतन्त्र छ, तर लोकतन्त्र संस्थागत भइसकेको अवस्था विद्यमान छैन। एउटा महत्त्वपूर्ण कुरा, हरेक नागरिक आफै स्वतन्त्र छन्। मैले के काम गर्नुहुन्छ के गर्नु हुँदैन भनेर चाहिँ नागरिकले पनि बुझेको अवस्था विद्यमान छैन। त्यही नागरिकभित्रकै चाहिँ कोही आयोगको अध्यक्ष हुने, कोही वकिल हुने, कोही चाहिँ जुलुसमा जाने हो, कोही ढुङ्गामुढा गर्ने पनि हुन्। त्यस कारणले सुरक्षा माग्नु, सुरक्षा लिनु अथवा सुरक्षा घेरामा गौरीबहादुर बस्नु चाहिँ त्यति कारणले उहाँको प्रतिवेदन चाहिँ गलत हो भनेर भन्न चाहिँ मिल्दैन।
अब 24 गते त्यो आन्दोलनमा केटाकेटीहरूलाई उक्साउने होइन, त्यो व्यक्तिहरू, त्यो विशेष गरेर सुदन गुरुङ र बालेन शाहलाई पनि
यस्तो हो कि
गौरीबहादुर कार्की आयोगले बोलायो बयानको लागि।
यस्तो अब त्यसमा चाहिँ के भने मैले ठोस कुरा भन्नलाई चाहिँ त्यो आयोगको प्रतिवेदन हेर्न पाएको छैन। मैले मिडियाबाट, तपाईँहरूकै जस्तै मिडियाबाट सुनेको हो होइन। 24 गतेको जुन विध्वंस भयो, त्यो विध्वंस गराउने व्यक्तिहरूमाथि चाहिँ कारवाहीको चाहिँ माग गरिएको छैन भन्ने चाहिँ मैले पनि सुने पत्र पत्रिकामा हेरेर होइन। चाहे जोसुकै होस्, त्यसमा सुदन गुरुङ होस् कि बालेन शाह होस् कि सबै नेपाली नागरिक हुन् नि त। नेपाली नागरिकले गलत गर्छन्, के अरे राज्यको सम्पत्ति नोक्सान गर्छन् भने तिनीहरूलाई पनि कारवाही त हुनैपर्छ। तर 24 गतेको बारेमा थाहा छैन। एउटा कुरा चाहिँ के आएको छ भने हामीले नि पत्र पत्रिका चाहिँ कुरा साँचो हो भने चाहिँ अब गौरीबहादुर कार्कीलाई 23 र 24 गतेको घटना सम्बन्धमा जाँचबुझ गरेर प्रतिवेदन पेश गर्न भनेर तत्कालीन सरकारले चाहिँ उहाँलाई अधिकार दिएर गठन भयो होइन। तर उहाँले अदालतका कुरा, मिडिया के अरे यो पत्रकारिताको कुरा, मिडियाको कुरा, सबै कुरा लिएर आएर चाहिँ उहाँले त्यो प्रतिवेदनमा हाल्नुभयो। एउटा कुरा के छ भने तपाईँको जुन मान्छेलाई, जुन आयोगलाई जुन काम गर्न जिम्मा दिएको छ त्यतिमै सीमित रहँदाखेरि, त्यही अधिकार मात्रै प्रयोग गर्दाखेरि त्यसको एउटा चाहिँ आउटपुट निचोड आउँछ होइन। अब समस्या सबैतिर होला, समस्या अदालतमा नै होला, समस्या वकिलमा नै होला, समस्या पत्रकारमा नै होला, समस्या तपाईँहरूको चाहिँ विद्युतीय चाहिँ नि तपाईँको यो के अरे तपाईँहरूको सोसल मिडियामा पनि होला, समस्या सबै होला, समस्या इन्जिनियरमा पनि होला, समस्या डक्टरमा पनि होला, हस्पिटलमा पनि होला होइन।
सोसल मिडिया।
तर सब एउटा कामले जिम्मा दिएको सबै लिएर आएर त्यहाँ चाहिँ राख्दाखेरि चाहिँ भोलि त्यो आयोगले गरेको जुन प्रतिवेदन, जुन उद्देश्यको लागि त्यो प्रतिवेदन आयोग गठन भयो, त्यो उद्देश्य पुरा नहुने हो कि भन्ने चाहिँ छ। फेरि उद्देश्य कुनै पुरा भएन, अब चाहिँ तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई समातिसक्यो भन्ने कुराहरू पनि आउला। गृहमन्त्री र प्रधानमन्त्रीलाई समात्ने बित्तिकै समस्याको समाधान हुँदैन। यो त अहिले अनुसन्धान प्रक्रिया हो। भोलि मुद्दा अदालतमा जान्छ, अदालतमा गएर त्यो अनुसन्धान चाहिँ फितलो रहेछ भने भोलि चाहिँ उनीहरूले सफाइ पाउँछन्, उनीहरू निर्दोष पनि हुन सक्छन्। उनीहरूले चाहिँ के अरे गोली चलाउन आदेश दिएको थिए थिएन, लिखित थियो कि मौखिक थियो कि, अथवा पदमा रहने बित्तिकै त्यो दायित्व पुरा गर्नुपर्ने हो कि, कानुनले के भन्छ, 180 181 82 भनेर तपाईँहरूले पनि सुनिरहनु भएको छ होइन। त्यसको भौतिक उपस्थिति त्यहाँ हुनुपर्छ कि पर्दैन, चाहे चाहिँ नि यो बानेश्वरमा होस्, चाहे चाहिँ तपाईँको अर्को ठाउँमा होस् जहाँ गोली चल्यो, यी कुराहरू त पछि अदालतले हेर्छ, सजाय नै हुन्छ भन्ने होइन। तर कुरा के छ भने मैले भन्न खोजेको चाहिँ गौरीबहादुर कार्कीको आयोगलाई 23 र 24 गतेको घटना विध्वंसको छानबिन गर्न चाहिँ गठन भएको थियो उहाँको संयोजकत्वमा। उहाँले सबै लिएर आएर होइन, नेपालको चाहिँ सबै समस्या लिएर आएर त्यहाँ राखिदियो हुनाले भोलि त्यो आयोग त काम त सुरु भयो, त त्यसको निचोड त भने फैसलाबाट रिजल्ट आयो भने निचोड चाहिँ हुन्छ, फैसलाबाट रिजल्ट चाहिँ जिरो आयो भने के हुन्छ भन्ने चाहिँ महत्त्वपूर्ण विषय छ।
मूल्याङ्कन पछि हुन्छ यसको।
हो
जस्तो अहिले बालेन रासोपाको सरकार, बालेन नेतृत्वको सरकारले पूर्व प्रधानमन्त्रीहरू लगायत विशिष्ट श्रेणीका थुप्रै नेताहरूको सम्पत्ति छानबिन गर्दैछ। अब प्रधानमन्त्री, जीवित प्रधानमन्त्री 6 जना मन्त्री प्रधानमन्त्रीहरूको, पूर्व प्रधानमन्त्रीहरूको सम्पत्ति छानबिन भनिएको छ होइन। त्यसमा एकजना प्रधानमन्त्री सुशीला कार्कीको नाम छुटेको छ होइन। उनको नाम समावेश गर्नुपर्छ कि पर्दैन, के लाग्छ तपाईँलाई?
हेर्नुहोस् त्यो अब तपाईँलाई सुशीला कार्कीको मात्रै नाम राख्नुपर्छ पर्दैन भन्ने प्रश्न हो कि यो सबैलाई कारवाही गरेको ठिक हो भन्ने हो?
सुशीला कार्कीको नाम पनि छुट्यो,
सुशीला कार्कीको नाम, सुशीला कार्की भनेको पहिला प्रधान न्यायाधीश भएको मान्छे, न्यायपालिकामा न्यायाधीश मात्रै, सर्वोच्चको न्यायाधीश मात्रै 3, 4, 5 वर्ष कति भएर प्रधान न्यायाधीश भएको मान्छे। त्यसपछि प्रधान न्यायाधीश रिटायर भएर उहाँ संजोगले चाहिँ भदौ 27 गते प्रधानमन्त्री नियुक्ति हुनुभयो। अब उहाँको सम्पत्ति छानबिन गर्नलाई उहाँसँग त्यो अकुत सम्पत्ति अथवा उहाँको आफ्नो सम्पत्तिभन्दा बाहेकको चाहिँ सम्पत्ति, उहाँले जुन कानुन मुजिम पाउनुभन्दा बढी सम्पत्ति छ रहेछ भन्ने कहीँ देखिन्छ भने उहाँलाई समावेश गर्ने हो। प्रधानमन्त्री भएकै नाताले चाहिँ कारबाही हुने भन्ने कुरा त होइन नि। अकुत सम्पत्ति कमाएको भएपछि न अनि सम्पत्ति छानबिन समितिले चाहिँ बाट चाहिँ कारबाही हुने हो। त्यस कारणले तपाईँले गरेको प्रश्न नै सुशीला कार्कीलाई समावेश हुनुपर्छ कि पर्दैन भन्ने नै होइन क्या।
उहाँ पनि प्रधानमन्त्री हो।
प्रधानमन्त्री भएर भएन नि त, त्यो अकुत सम्पत्ति त हुनु पर्यो नि उहाँसँग।
भनेपछि पूर्व प्रधानमन्त्रीहरू सबैसँग अकुत सम्पत्ति टन्नै छ।
होइन उहाँले चाहिँ के अरे कानुन बमोजिमभन्दा बाहेकको सम्पत्ति आर्जन गरेको रहेछ त्यो देखिन्छ भने जस्तो श्रीमान हुनुहुन्छ, आफू हुनुहुन्छ, घर छ, सम्पत्ति छ, उहाँको पैतृक सम्पत्ति होला, त्यसपछि पो अनि अलिकति बढी देखियो पो अनि त्यसलाई चाहिँ समावेश गर्ने, प्रधानमन्त्री भएकै कारणले समावेश गर्नुपर्छ भन्ने चाहिँ होइन। हेर्नुहोस् होइन, छवटा प्रधानमन्त्रीमा चारवटा चाहिँ बदमास भए, दुईटालाई किन चाहिँ हालिएन, दुईटालाई त्यो चाहिँ सँगै चाहिँ अनुसन्धान सुरु गर्नुपर्ने भन्ने चाहिँ होइन। जसले जसले अकुत सम्पत्ति कमाएको छ त्यसलाई त अनुसन्धान हुने, कारवाही हुने, त्यो सम्पत्ति झिकेर सरकारकोमा चाहिँ राज्यको चाहिँ मातहतमा ल्याउने पनि काम गर्नु पर्यो नि त।
कर्मचारी र शीर्ष तहमा बसेका नेतृत्वहरू सबैको सम्पत्ति छानबिन गर्ने भनेको छ। यसको आधार चाहिँ के बनेर छानबिन हुन्छ? एक सरो सबैको हुन्छ कि?
यस्तो हो क्या, यस्तो यो चाहिँ के छ भने अब काङ्ग्रेसले पनि 46 सालदेखिको लाभको पदमा बसेको, राजनीतिक लाभ होस् वा निजामती लाभमा होस् वा आयोग होस् वा जुनसुकैमा होस्, बसेको मान्छेलाई को सम्पत्ति छानबिन गर्नुपर्छ भनिरहेको थियो। एमालेको पनि पहिला भदौभन्दा अगाडिको सरकारमा सम्पत्तिको छानबिन गर्नुपर्छ भन्ने कुरा उठिरहेको हो, माओवादीले पनि उठाइरहेको हो। तर त्यो बिरालाको घाँटीमा घन्टी कसले बाँध्ने होइन, भन्ने चाहिँ भएर तैचुप मैचुप अब सबैको चाहिँ तपाईँको सबै पार्टीमा त्यो बेलाको तत्कालीन 3वटा पार्टीको सबैमा चाहिँ तपाईँको अब एउटा गाडी किन्न नसक्ने हैसियत भएको मान्छे चाहिँ अब 3 करोडको गाडी चढेर हिँड्छन् भने सम्पत्ति अकुत भनेर त यसै भयो नि। त्यो पैसा कहाँबाट आउँछ? कि कुनै व्यवसाय हुनु पर्यो, त्यो व्यवसायमा कर तिरेको हुनु पर्यो, त्यो कर तिरे बमोजिमको पैसा उसको चाहिँ जम्मा भएको हो कि होइन भनेर हुनु पर्यो। त्यस कारणले मैले भन्न खोजेको के भने यो सम्पत्ति छानबिन गर्नुपर्छ भनेर आवाज उठिरहेको अवस्था विद्यमान हुँदाखेरि अहिले त्यही आवाजलाई अहिलेको सरकारले चाहिँ कार्यान्वयन गर्न अगाडि बढेको छ भने हामी सबैले स्वागतै गर्नुपर्छ।
रवि लामिछानेको पनि सम्पत्ति शुद्धिकरण थियो, त्यो मुद्दा फिर्ता लिनु पर्यो भनेर महाधिवक्ता मार्फत मुद्दा अगाडि बढेको छ होइन। त्यो चाहिँ के गर्ने त्यसो भने? त्यो जायज थियो?
यस्तो होइन, जायज हेर्नुहोस् न, जायज त म भन्दै भन्दिनँ, किनभने मैले अगाडिको पनि तपाईँहरूले सोधेकोमा भने होला, एउटा साधारण परिवारको मान्छे होइन बाहिरबाट अमेरिकाबाट कुनै सम्पत्ति ल्याएको छैन यहाँ भने नेपालमा 2 वर्ष 3 वर्ष 4 वर्षमै ल 2 4 वर्ष 5 वर्षमा नेपाल बस्ने बित्तिकै मान्छेसँग अकुत सम्पत्ति कमाउने चाहिँ कुनै साधन छैन। कि चाहिँ ढिकुटी नै खेल्नु पर्यो,
त्यो पनि गैर कानुनी हो
त्यो मात्रै त खेल्नु पर्यो, कि चाहिँ कसैको चोरी गर्नै जानु पर्यो, कि चाहिँ तपाईँको कसैसँग ठगी नै गर्नु पर्यो, अरू कुनै स्रोत हुँदैन। माने विनोद चौधरीले पनि 20 वर्ष लगायो होलान् त्यो सम्पत्ति कमाउनलाई, अथवा उनीहरूको बाउबाजेदेखिको केही थप पनि होला, लगानी पनि त्यति नै होला, अनि त्यो सम्पत्ति भयो होला। है, मैले एउटा उदाहरण मात्रै भनेको। पद्मज्योतिहरूको त्यही हो, बाउबाजेको सम्पत्ति थियो, 20औँ 40औँ 50औँ वर्षदेखि उनीहरूले चाहिँ त्यो बिजनेस गरेर आर्जन गरेका छन्, उनीहरूको सम्पत्ति छ, उनीहरू गाडी चढाइरहेका छन्। एउटा साधारण मान्छे जोसुकै होस्, साधारण मान्छे 5 वर्षमा चाहिँ 4 करोडको गाडी चढाएर हिँड्न सक्छ? त्यो 4 करोड गाडी चढाउँछ भनेपछि त अरू अरू त्यसका त्यही बमोजिम अरू लिभिङ स्टार पनि चाहिँ त्यही बमोजिम छ भनेपछि कहाँबाट आउँछ पैसा? त कहीँ न कहीँ चाहिँ तपाईँको अकुत त कमाएकै हो, ट्याक्स नतिरेकै हो। त्यस कारणले सम्पत्ति शुद्धिकरणमा फिर्ता लिनु भन्ने कुरा चाहिँ त्यो गलतै हो, त्यो खालि संसद छिराउनलाई मात्रै चाहिँ त्यो बनाएको हो। हुन त अब जनसमर्थन जनताको पावर त रवि लामिछानेसँगै भयो मुद्दा चल्दाखेरि पनि, तर कानुनले त्यो भन्दैन क्या, जनतालाई कानुनबारे थाहा छैन नि त। खालि उनीहरूले चाहिँ रवि लामिछाने मात्रै चिने, रवि लामिछानेको चाहिँ काम के हो, उसले कसरी सम्पत्ति कमायो भन्ने कुरा त अब राज्यमा हुने संयन्त्रले छानबिन गर्ने कुरा हो।
भनेपछि अब सबैको सम्पत्ति लगभग छानबिन हुन्छ,
छानबिन हुनुपर्छ।
त्यो बाटोमा हिँडिरहेछ सरकार।
त्यो त यसो नि, आज भर्खर 13, 14, 15, 16 3 दिन 4 दिनमा भयो होइन। जे होस् म त के भन्छु भने अलि हतार भयो यो चाहिँ म भन्छु, तर अनुसन्धानै गर्न नपाउने भन्ने होइन। फेरि सरकारले फिर्ता ल्याउने होइन, सरकारले त अनुसन्धान गर्ने, त्यो लगेर अदालतमा बुझाउने हो। अनि अदालतले चाहिँ यो अकुत भयो कि भएन भनेर अदालतले छानबिन गर्ने हो नि त, प्रमाण पुग्यो कि पुगेन भनेर अदालतले हेर्ने हो नि त।
अब यो विशेष गरेर अहिले जो यो आन्दोलनको माहौल जो बनिरहेको छ देशमा नि, यो विषयमा सभापति रवि लामिछानेको मन्जुरी बेगर नै गृहमन्त्री र प्रधानमन्त्रीले आफू खुसी निर्णय गरिरहेको छन् भन्ने कुराहरू पनि विश्लेषण सुनिन्छ कि
हेर्नुहोस्, एउटा कुरा, पार्टी सभापति भनेको यो लोकतन्त्रमा सबभन्दा बलियो खम्बा हो, बुझ्नुभयो। नेपाली काङ्ग्रेसको चाहिँ विशेष अधिवेशनबाट निर्वाचित भएको गगन थापा हेर्नुहोस् त, 14औँ अधिवेशनबाट चाहिँ निर्वाचित शेरबहादुर देउवा लगत्तै विशेष अधिवेशन भावनाले गगन थापाको कत्रो पावर भयो। अहिले काङ्ग्रेस चाहिँ करिब करिब मौन छ होइन, पावर हुँदैन भन्ने कुरा होइन क्या। त्यसै भए त्यही पावरमा भन्दैछु म, सभापतिलाई नसोधिकन, सभापतिसँग सल्लाह नभएसम्म अथवा सभापतिसँग कमिटमेन्ट नभएसम्म सरकारले गर्न सक्दैन,
नो भन्दा भन्दै पनि
होइन, त्यो गर्न सक्दैन। किन सक्दैन भने किनभने यो त पार्टीको सरकार हो नि,
राजसभाको सरकार।
त्यो त पार्टीको सरकार हो क्या, जुनसुकै पार्टीको भए पनि। भोलि कांग्रेसको आउला, पर्सि एमालेको आउला अथवा माओवादीको आउला। आज घन्टीको अध्यक्ष को हुनुहुन्छ, उहाँको कन्सर्न बिना, मैले भन्नु खोजेँ मेरो कुरालाई बुझ्नु, सभापतिको कन्सर्न बिना प्रधानमन्त्रीले गर्न सक्छ? सक्दैन नि त। कन्सर्न छ, पावर चाहिँ कोसँग रह्यो भने कारवाही गर्ने प्रधानमन्त्रीसँग रह्यो अथवा गृहमन्त्रीसँग रह्यो। कन्सर्न कोसँग रह्यो भने सभापतिसँग कन्सर्न भयो, सहमति त लिनु पऱ्यो नि।
त्यसो भने अब सभापतिको जो सम्पत्ति शुद्धिकरणको मुद्दा छ, त्यो उनले जो फिर्ता मागिरहेको थिइन्, त्यो फिर्ता मागेको मुद्दा कमजोर भयो। अब उनको पनि सम्पत्ति शुद्धिकरण छानबिन पूर्ण रूपमा हुन्छ होइन?
होइन, कमजोर भएन। म त के भन्छु भने यदि राजसभाको अध्यक्ष माननीय रवि लामिछाने साँचो मानेमा जनप्रतिनिधि, साँचो मानेमा जनताको विश्वास प्राप्त, साँचो मानेमा नेपाली जनताको हितमा चाहनुहुन्छ भने उहाँले सम्पत्ति शुद्धिकरणमा समेत आफू सफाइ लिएर, अब म त सफाइ लिनुहोस् भन्न चाहन्छु नि त, सफाइ लिएर बस्दाखेरि राम्रो। किनभने अहिले उहाँलाई त्यो सम्पत्ति शुद्धिकरणको मुद्दा के अरे अभियोग चाहिँ फिर्ता भयो भने एउटा चाहिने नेपाली जनताको चाहिँ एउटा जनमानसमा के हुन्छ भने यो चाहिँ पावरमा उहाँले चाहिँ सम्पत्ति शुद्धिकरणको चाहिँ फिर्ता लिनुभयो भन्ने चाहिँ भान हुन्छ। त्यसै कारणले अदालतले उहाँलाई अहिलेसम्म दिइसकेको छैन। सरकारी वकिल भनेको चाहिँ प्रधानमन्त्रीको सल्लाहकार हो, होइन, अथवा सरकारको सल्लाहकार हो। अब सरकारको सल्लाहकारले प्रशासनिक निर्णय गर्यो, सरकारले जे भन्यो त्यो गरिदियो, त्यो आफ्नो ठाउँ होला। तर अदालत भनेको स्वतन्त्र, निर्भीक, सक्षम चाहिँ तपाईँको विवेक, न्यायिक विवेकबाट चल्ने संस्था भएको हुनाले अदालतले चाहिँ फिर्ता के अरे यो अभियोग फिर्तालाई ओके गर्नुभन्दा अगाडि नै रवि लामिछानेले अहिलेको सरकारलाई मसँग यति सम्पत्ति छ, यो हो मेरो सुरुको, यो हो मैले यसरी कमाएँ भनेर चाहिँ त्यसलाई प्रुफ नगरिकन गऱ्यो भने मलाई चाहिँ त्यो सभापतिलाई नै अप्ठ्यारो होला।
अब हामी अन्ततिर पनि छौँ होइन। सुशीला सरकारको मन्त्रीमण्डलमा जति पनि थिए कसैले पनि सम्पत्ति सार्वजनिक गरेनन्, कार्यकाल सिद्धिएर जाँदाखेरि पनि गरेनन् होइन। अब यो नयाँ सरकारले, राजसभाको यो बनिरहेको नयाँ सरकारले पनि त्यो प्रक्रिया कति दिनभित्र गर्नुपर्छ सम्पत्ति सार्वजनिक?
त्यो त भनिसकेको छ, जेठको कति गतेसम्म, जेठ मसान्तसम्म हो कि कति गतेसम्म चाहिँ भनिसकेको छ सांसदहरूले सबैले भनेर चाहिँ उनीहरूको सर्कुलर आएको मैले देखाएको थिएँ सर्कुलर। यो चाहिँ यो हेर्नु न, यो कस्तो हो भने दिन भन्ने कुरा होइन क्या, यो त अरूलाई चाँडै चाहिँ नि मसँग यदि सम्पत्ति छ भनेर सम्पत्तिको बारेमा चाहिँ आफ्नो चाहिँ जानकारी गराउनु पर्ने हो। यो चाहिँ तपाईँको जनताको लागि देखाउनलाई भन्दा पनि आफू म स्वच्छ छु भनेर भन्नलाई पनि त तपाईँ देखाउनु पऱ्यो नि त। खालि अरूलाई चाहिँ अनुसन्धान गर्नलाई समातेर ल्याउने, त्यस कारणले मात्रै म चाहिँ पपुलर हुने भन्ने कुरा होइन। मेरो बारेमा चाहिँ भोलि जनताले, भोलि म यो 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 मन्त्रीमण्डलबाट, यो प्रधानमन्त्रीबाट अथवा यो सरकारबाट म बाहिर निस्किएर पनि जनताले चाहिँ यो मान्छे चाहिँ स्वतन्त्र हो है, यो मान्छे चाहिँ भ्रष्टाचार रहित मान्छे हो भन्ने विश्वास गर्नको लागि पनि त उसले त्यो देखाउनु पऱ्यो नि त। त्यस कारणले जति चाँडो देखाउँछन् आफ्नो सम्पत्तिको विवरण, त्यति यो पार्टीको लागि, ती व्यक्तिको लागि राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
हस्, तपाईँको महत्त्वपूर्ण समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
ल, धन्यवाद।